तीन जिल्लाको सङ्गम स्थल प्रसिद्ध क्षेत्र रुरुको रिडीमा लागेको 5 दिने माघे सङ्क्रान्ति मेलामा हातको सिपबाट बनेका हस्तकलाका सामग्रीमा मेला अवलोकनकर्ताको आकर्षण बढेको छ। मेलामा अवलोकनकर्ताको मुख्य आकर्षणमा बाँसले बनेको चोयाबाट निर्मित हातले बुनेका ढोका, नाम्ला, फुलदानी, सुपा, ढाकर, ढालो र मादललाई अवलोकनकर्ताले अत्याधिक रुचाएका छन्।
यो चाहिँ खासै घरको लागि यसो सजाउनको लागि मात्रै होइन, साथीहरूलाई एकपल्ट गिफ्ट लगिदिउँ, यहाँको एउटा चिनो रिडी आएको भनेर लग्नको लागि मात्रै।
रिडीको माघे सङ्क्रान्ति पर्व पछिल्ला वर्षहरूमा स्थानीय स्तरमा उत्पादन हुने सामग्रीको प्रवर्धन प्रचार प्रसार गर्ने गतिलो माध्यम बनेको छ। मेलामा गुल्मी, पाल्पा, स्याङ्जाका गाउँघरमा खेर गएको बाँसको चोयाबाट बनेका सामग्री टिकाउ, बलियो, सस्तो, राम्रो र सहज बजारमा नपाइने भएकाले चिनोको रूपमा मेला अवलोकनकर्ताले किन्ने गरेका छन्।
यो सहरतिर पाइन्न, यो यसको लेखा लेखा हुने यो बाँसको हो, यो लेबासको यो बनाउँछन् यसको। अनि यो राम्रो हुन्छ, सधैँ खप्छ, 8-10 वर्ष हुन्छ भनेर हामी यहाँ रिनै आएको बेलामा ल्याएको हो यो।
यस वर्ष रिडी मेलामा घरेलु कृषि हात हतियारका सामग्री, आरानका उपकरणहरू, खुँडा, तरबार, खुकुरी र हँसिया मेलाको प्रदर्शनीमा राखिएका छन्। बागलुङको बुर्तिबाङका मानबहादुर विकले बनाएको नेपालकै ठुलो दाबी गरिएको 42 किलो 2 मिटर लामो खुकुरीले धेरैलाई आकर्षित गरेको छ।
यो खुकुरी चाहिँ मैले यो नेपालको नाम चिनाउनको लागि, नेपालीलाई चिनाउनको लागि मैले बनाएको हो। मैले यो मलाई मिलाएँ भनेर उ गरेँ भनेपछि म यो एयरपोर्टमा राख्ने योजनाले गरेको हो। यो एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा राखेपछि तपाईँको सदाको लागि यो सबै नेपालीलाई चिनुन्, पर्यटकहरूले पनि विदेशबाट आउने अब राष्ट्र तथा अन्तर्राष्ट्रका सबै साथीहरूले यो चिनुन्, यस्तो ठाउँमा बनाएको रहेछ र यो नेपाललाई चिनाउनको लागि यो खुकुरी बनाएको मैले।
गुल्मीको रिडीमा लाग्ने माघे सङ्क्रान्ति मेला पछिल्ला वर्षहरूमा स्थानीय स्तरमा बनेका सामग्रीको प्रवर्धन प्रचार प्रसारसँगै गतिलो आय आर्जनको माध्यम बनेको छ। सुनिल कार्की, पाल्पा।